हेरौँ। अब हामी थेवा ई भनेको वार्तालाप 2 अन्तर्गत छौँ र कुराकानी 2 मा चाहिँ गरिएको वार्तालापलाई हामीले यसमा व्याख्या गर्छौँ। यसमा एउटा क्यारेक्टर रहेछ माधु र अर्को क्यारेक्टर छ छारा। दुईजना गफ गर्दै रहेछन्, सोही विषयलाई संवादको आधारमा उतारिएको रहेछ। यसमा माधुले भन्यो निछानान सिनुन, निछानानजी चाहिँ अदिए इसयो, अदि भनेको के अरे कहाँ, इसयो भनेको हुनु हुन् छ भन्यो। निछानान सिनुन अदिए इसयो, निछानानजी चाहिँ कहाँ हुनु हुन्छ भनेर सोद्धाखेरि छाराले भनिन् सिक्ताङे इसयो। सिक्ताङ भनेको के भयो? रेस्टुरेन्ट भयो, रेस्टुरेन्टमा हुनुहुन्छ भन्यो। कहाँ हुनुहुन्छ अरे? रेस्टुरेन्टमा हुनुहुन्छ अरे। अब फेरि माधुले प्रश्न गर्यो आजिजा सिदो, अजिजाजी पनि सिक्ताङे इसयो, अजिजाजी पनि रेस्टुरेन्टमै हुनुहुन्छ भनेर सोद्धाखेरि छाराले के भने आनियो, आनियोको अर्थ अह, अहको अर्थ के हो त्यतिखेर नो भनेको है। आजिजा सिधो, आजिजाजी पनि सिक्ताङे इसयो रेस्टुरेन्टमै हुनुहुन्छ भन्दाखेरि छाराले भनिन् आनियो होइन, आजिजा सिनुन अजिजाजी चाहिँ मियोङसिरे इसयो। मियोङसिर भनेको के भयो? BEAUTY beauty, PARLOUR beauty पार्लरमा चाहिँ इसयो हुनुहुन्छ। भनेपछि आजिजा सिनुन मियोङसिरे इसयो, आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ? ब्युटी पार्लरमा हुनुहुन्छ भनियो। यतिखेर दुईजना बिचको वार्तालाप दिएको रहेछ, कुराकानी दिएको रहेछ। यसमा थोरै हेरौँ है त। यसमा व्याख्या गरेको विषयवस्तुमा के छ भने सुरुमा के भन्यो त थेदापे फायो भनेको उत्तर दिई हेर भन्यो है। उत्तर दिई हेर अरे। उत्तर दिई हेरको कुराकानीमा यहाँ 1 नम्बरमा र 2 नम्बरमा दुईवटा क्वेसन दिएको छ। 1 नम्बरले भन्यो निच्छानान सिनुन, निच्छानानजी चाहिँ सिक्ताङे इसयो, के भन्यो रेस्टुरेन्टमा हुनुहुन्छ अरे, हुनुहुन्छ प्रश्न गर्यो। निच्छानान सिनुन सिक्ताङे इसयो, निच्छानानजी चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ भन्दा निच्छानान सिनुन अदि इसयो भनेको थियो। कहाँ हुनुहुन्छ भन्दा सिक्ताङे इसयो, कहाँ नै हुनुहुन्छ? रेस्टुरेन्टमा नै हुनुहुन्छ। भनेपछि निच्छानान सिनुन सिक्ताङ ए इत्ताबाट इसयो। तर सम्झाउनु पर्ने कुरा अगाडि के राख्न चाहिँ भुल्नु भएन, ने हजुर सिक्ताङे इसयो कहाँ नै हुनुहुन्छ? रेस्टुरेन्टमा नै हुनुहुन्छ। र 2 नम्बरमा आजिजा सिनुन, आजिजा सिधो भनेको थियो माथिबाट हो, आजिजा सिनुन अदिए इसयो कहाँ हुनुहुन्छ भन्दा आजिजा सिनुन मियोङसी रे इसयो, आजिजाजी चाहिँ ब्युटी पार्लरमा हुनुहुन्छ। दुईवटा कुराकानीलाई यसरी व्याख्या गर्नु पर्यो, यसरी अध्ययन गर्नु पर्यो भन्यो। ओके, डाउट छ यसमा? छैन हैन। अब हेरौँ यहाँ दिएको विषयवस्तुमा प्रकाश पारौँ थोरै। यसमा फेरि दिएको कुराकानी के छ भने छेसिदोइन भनेको प्रस्तुत गरिएको भनेको है, प्रस्तुत गरिएको, प्रस्तुत गरिएको फ्योयन भनेको भनाइ भनेको बनाइलाई प्रस्तुत गरिएको भनाइलाई वार्यङ आयो भनेको प्रयोग गरेर, के गरेर? प्रयोग गरी अथवा प्रयोग गरेर भनेको प्रस्तुत गरिएको विषयलाई चाहिँ वार्यङ आयो प्रयोग गरेर थे वाए फोसेयो के गरी हेर्नुहोस्, संवाद गरी हेर्नुहोस् भन्यो। संवाद गरी हेर्नुहोस्। छेसिदोइन फ्योयनोल प्रस्तुत गरिएको विषयलाई वार्यङ आय प्रयोग गरेर थेदा फे फोसेयो थे वाए फोसेयो वार्तालाप गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्, संवाद गरी हेर्नुहोस् भन्दाखेरि सुरुमा हेर्नुहोस् त हामीलाई एउटा सामुसिल भनेको के रहेछ? OFFICE office र कम्प्युटर भनेको COMPUTER computer दिएको रहेछ। सुरुमा गा र ना गफ गर्दै रहेछन्, राइट? गाले भन्यो यगिनुन अदि हो, यगी भनेको यहाँ कहाँ हो भनेको है, यसको अर्थ यहाँ कहाँ हो। सोधेको क्वेसन चाहिँ यहाँ कहाँ हो, तर सरासर रूपमा माइन्ड मेकअप गर्दाखेरि चाहिँ यो कुन ठाउँ हो भनेको, यो समग्र रूपमा दिएको कुराकानी चाहिँ यकिनुन अदि यो कुन ठाउँ हो भनेर सोद्धा अब तल्लोले जवाब दियो यगिनुन यहाँ चाहिँ सामुसिरी ए हो, उच्चारण सामुसिली नगर्ने, सिली नगर्ने, सिरी गर्ने। यहाँ चाहिँ सामुसिल भनेको के भयो? OFFICE office हो। किनभने सोधेको कहाँ, कहाँ भनेपछि त हामी प्लेससँग रिलेट भएर जानु पर्यो, ठाउँसँग अथवा स्थानसँग रिलेट हुनु पर्यो। भनेपछि यगिनुन सामुसिरी ए हो, यहाँ चाहिँ के हो? अफिस हो। तल्लोमा फेरि गा र नाकै कुराकानीमा गाले प्रश्न गरेको छ सामुसिरे। हेर्नुहोस् है, सामुसिरे भनेको अफिसमा भनेको कहाँ रे? OFFICE अफिसमा भनेको, अफिसमा म भनेको के भयो? के। मले के नै जनाउँछ? के। अफिसमा चाहिँ मोगा इसयो, अफिसमा के छ? सामुसिरे मोगा इसयो, अफिसमा के छ भन्दाखेरि नाले भन्यो कम्प्युटरगा इसयो, के छ? COMPUTER computer छ भनियो। के छ अरे? कम्प्युटर छ। यसरी दुईजनाले आफ्नो वार्तालापलाई, दुईजनाले आफ्नो संवादलाई चाहिँ पूर्ण गरेको कुराकानीलाई हामीलाई यसमा दिएको छ। अब अर्को हेरौँ है त। यहाँ छ मुख्य विषयवस्तुमा युयोङहान फ्योयान भनेको छ। युयोङहान भनेको महत्त्वपूर्ण, के अरे? युयोङहानको अर्थ के पूर्ण अरे? महत्त्वपूर्ण। फ्योयन भनेको भनाइ भनेको महत्त्वपूर्ण के अरे? भनाइ। युयोङहान फ्योयन भनेको महत्त्वपूर्ण भनाइ अन्तर्गत सुरुवाती अवस्थामा आल्केत सुम्निदा भनेको छ। आल्केत सुम्निदाको अर्थ बुझे भनेको है। हामीलाई सरल रूपमा लाग्न सक्छ दिमागी अवस्थामा हामीले के पढेको थियौँ भने भिएसटी को पछाडि गेत आउँदाखेरि अथवा गेत सुम निदा आउँदाखेरि यसले हामीलाई फ्युचर टेन्स जनाउँथ्यो, नेछ अथवा नेछु भन्ने जनाउँथ्यो। तर सबै अवस्थामा यत्तिकै नेछ अथवा नेछु, नेछे, नेछौ भनेर फ्युचर बनेर बसिरहन वाक्य सक्दैन। यसले के भन्यो भने यो बुझेको अर्थ बुझ्नुहोस् है, किनभने कहाँबाट बनेको यो भने आल्दा भनेको त बुझ्नु हो, आल्दाको अर्थ के गर्नु भने बुझ्नु हो। गाले भन्यो थियान्सी, थियान्सी इत्ता एकछिन पछि भनेको, इत्ताको अर्थ के अरे? एकछिन पछि, के पछि रे? एकछिन पछि चाहिँ थुसिए, एकछिन थुसी भनेको कति? 2 बजे भनेको, बुझ्नुहोस् है, 2 बजे। अब 2 बजेपछि भनेको एकछिनमा 2 बजेपछि चाहिँ छनवा हाँसे हो, के गर्नुहोस्? फोन गर्नुहोस्। हजुरले 2 बजेपछि फोन गर्नुहोस् है भनेर गाले थियानलाई भन्यो थियान्सी, थियान्सी इता एकछिनमा थुसी छनुवा हाँसे हो, 2 बजेपछि के गर्नुहोस्? कल गर्नुहोस् भन्दा अब नाले के भन्यो? ने हजुर फान्साङनिम भनेको क्याप्टेन भनेको CAPTAIN captain भनेको है। ने फान्जाङनिम हजुर बुझे क्याप्टेन जो, आल्गेस सुनिदा भनेको मैले के अरे बुझेँ भन्यो। हजुरले भन्न खोजेको के हो? मैले त्यो कुरालाई के अरे बुझेँ। अब बुझ्ने छु भन्न पाइएन के, किनभने यसले अगाडि कुराकानी गरिसक्यो। थियान्सी इता थुसी छनुवासे हो, थियान्जी 2 बजेपछि मलाई कल गर्नुहोस् है भनेर भन्दाखेरि नि फान्जाङनिम हुन्छ भइहाल्छ नि क्याप्टेन जो, आल्के सुम्निदा मैले हजुरले भनेको कुरा बुझेँ बनाउनु पर्यो, बुझ्ने छु बनाउन थाल्यो भने थोरै गडबडी हुन आउँछ। सो कारणले यसलाई हामीले फ्युचरिस्टिक यतिखेर सम्झिनु भएन। अगाडि गरिएको कुराकानीको वार्तालाप सेम सिचुएसनमा दिएको कारणले बुझ्ने छु नभएर पास्ट टेन्सकै कुराकानीलाई इङ्गित गराएर बुझेमा लिएर आउनु पर्यो। ओके, डाउट छ यसमा? छैन। अर्कोमा हेरौँ ल। सुरुमा हेर्नुहोस् त, हामीले प्रत्येक च्याप्टरमा छङ्बो र मुनुवा पढ्दै गर्दाखेरि जान्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा अन्तर्गत आज पनि हामी प्रवेश गरिसक्यौँ। यस अन्तर्गत के छ भने हामीलाई दिएको कुराकानीमा मुनुवा वा छङ्बो, मुनुवा भनेको संस्कार अरे, मुनुवा भनेको के अरे? संस्कार, वाले के जनाउँछ? र छङ्बो भनेको के रहेछ? जानकारी। छङ्बोले के जनाउँछ? जानकारी। मुनुवा वा छङ्बो भनेको संस्कार र जानकारी अन्तर्गत हामीलाई सुरुमा के दियो भने हाङ्गुगे कोरियाको थोसी भनेको सहर है। कहाँको सहर? कोरियाको। कहाँको? कोरियाको सहर। कहाँको सहर रे? कोरियाको सहर दियो। यो कोरियाको सहर अन्तर्गत बुझ्नु होला, यो सधैँ यो अगाडि आउँदाखेरि चाहिँ उही गर्ने है, यो अगाडि आउँदा के गर्ने? उही गर्ने। तर अगाडि आउँदा मात्र उही, तर यो पछाडि गयो भने यसलाई हामीले उही नगरे के गर्ने यतिखेर? ए गर्ने। के गर्ने रे? ए गर्ने। यतिखेर ए को अर्थ के हुन्छ? को भन्ने हुन्छ। हाङ्गुके थोसी कोरियाको सहरसँग सम्बन्ध रहेर, कोरियाको सहरसँग रिलेट रहेर हामीले यो मुनुवा वा छङ्गो भनेको संस्कार, संस्कृति र जानकारीलाई यो च्याप्टरमा अध्ययन गर्छौँ। ओके, ल हेरौँ। सुरुमा हामीलाई दिएको कुराकानी एकदम क्लियरसँग देखिरहेछ भन्ने कुराकानीमा म प्रष्ट छु, तैपनि हेरौँ अब। ल हेरौँ, दिएको कुराकानीमा के छ भने पहिलो पटक क्लियर हुँदै जानु होला, प्रत्येक कुराकानीमा केही पनि डाउट नराखिकन। ओके, हाङ्गुगेनुन बुझ्नुहोस् है, कोरियामा भनेको कहाँ रे? कोरियामा चाहिँ हानगे भनेको एकवटा भनेको है, एकवटा कहाँ? कोरियामा, कोरियामा। हाङ्गुगेनुन कोरियामा चाहिँ हाङ्गे एकवटा चाहिँ थुकब्याल भनेको विशेष र सी भनेको सहर भनेको। के सहर रे? विशेष सहर, विशेष सहर भनेको बुझ्दै जानु होला। हाङ्गुगेनुन हानगे कोरियामा चाहिँ एकवटा थुकब्याल सी विशेष सहर सउल छ रे। विशेष सहर कुन छ रे? सउल छ रे। सउल विशेष सहरको रूपमा के रहेछ? सउल। वा र अथवा सँग र हानगे, फेरि हानको अर्थ एक र गे को अर्थ के हुन आयो? ओटा। र हाङ्गे एकवटा चाहिँ थुक्क बेल जा छि सी भनेको विशेष स्वशासित सहर छ रे। बुझ्नुहोस् है, थुक बेल जा छि सी भनेको विशेष स्वशासित सहर भनेको अर्काको अधीनमा नभएको अथवा अर्काले चाहिँ कन्ट्रोल नगरेको, आफ्नै हिसाबमा चल्ने, आफ्नै स्वस्फूर्त कानुन लागू गर्ने, अरू अथवा राज्यले दिएको कानुनलाई पालना गर्ने भन्दा पनि आफ्नै कानुन निर्माण गर्ने सहर रहेछ एउटा। थुकबेल जा छिसी भनेको विशेष स्वशासित सहर अथवा विशेष स्वतन्त्र सहर। सेजोङ भनेको यो राजाको नामबाट राखिएको सेजोङ सहर रहेछ। कुन अरे? सेजोङ सहर रहेछ। कोरियामा चाहिँ हानगे एकवटा विशेष सहर रहेछ सउल र एकवटा विशेष स्वशासित सहर चाहिँ सेजोङ रहेछ। बुझ्दै जानु होला सबै कुराकानी। र यसत गे आनादुल सेतने थासत यसत कति हो? छवटा। कतिवटा रे? छवटा चाहिँ ख्वान्यक्सी भनेको महानगरपालिका भनेको है, महानगरपालिका। छवटा चाहिँ महानगरपालिका रहेछ। के के? इन्छन महानगरपालिका, थेजन महानगरपालिका, बुसन महानगरपालिका, उल्सन महानगरपालिका, थेगु महानगरपालिका र ख्वाङजु महानगरपालिका। गा इस्सुमनिदा, इस्सुमनिदाको अर्थ के अरे? छ अथवा छन्, छवटा चाहिँ महानगरपालिकाको रूपमा छन् भन्यो। र सौरुन कहाँ चाहिँ? सउल चाहिँ भनेको के चाहिँ? सउल चाहिँ, सउल चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ भनेको सबैभन्दा, खाजाङको अर्थ के अरे? सबैभन्दा भनेको। कोरियामा चाहिँ, कोरियामा रहेको यो सउल चाहिँ खाजाङ खुन, खुनको अर्थ ठुलो भनेको है। यो खुन कहाँबाट आयो भने जस्तो लाग्ला। खुदा भनेको के हुनु हो त? ठुलो हुनु हो नि त। के हुनु रे? ठुलो हुनु। र सउल चाहिँ कोरियाको खाजाङ खुन सबैभन्दा ठुलो थोसिरो भनेको सहरमा छ रे, सहर सबैभन्दा ठुलो सहर हो रे। र छङ्सी भनेको राजनीति, छङ्सीको अर्थ के अरे? राजनीति। बुझ्दै जानु होला। ख्यङचे भनेको आर्थिक अथवा अर्थतन्त्र भनेको, ख्यङचे भनेको आर्थिक अथवा अर्थतन्त्र र मुनुवा भनेको संस्कृति भनेको, संस्कृतिको चाहिँ छुङसिमजी इम्निदा, छुङसिमजीको अर्थ भनेको केन्द्रबिन्दु भनेको के अरे? केन्द्रबिन्दु भनेको है। ल हेरौँ, सौरुन सौल चाहिँ हाङ्गुगेस कोरियामा खाजाङखुन थोसिरो सबैभन्दा ठुलो सहर हो रे। र यहाँ चाहिँ छङ्सी भनेको राजनीति, ख्यङचे भनेको आर्थिक र मुनुवाए भनेको संस्कार अथवा संस्कृतिको चाहिँ छुङसिमजी इम्निदा, यो चाहिँ सबैभन्दा मुख्य केन्द्रबिन्दु हो रे, त्यो चाहिँ मुख्य भूभाग हो रे अथवा मुख्य ठाउँ हो रे, राजनीतिको लागि पनि, अर्थतन्त्रको लागि पनि, र अर्को भनेको मुनुवा संस्कार संस्कृति र सम्पदाको लागि पनि एकदमै महत्त्वपूर्ण केन्द्रबिन्दु चाहिँ कुन रहेछ? सौल रहेछ।
र यो सौलको छुब्यानी भनेको वरिपरि भनेको, छुब्यानको अर्थ के हो? वरिपरि अथवा नजिकै भनेर भन्छौँ हामीले। र सौलको नजिकै चाहिँ इन्छन ख्यङ्गिदोवा हाम्के, यो इन्छन भन्ने क्षेत्र र ख्यङ्गिदो भन्ने क्षेत्र सँगसँगै, हाम्केको अर्थ के हो? सँगै, वाले यतिखेर हामीलाई सँग भन्ने जनायो है। र यो सौलको चाहिँ नजिकै अथवा वरिपरि चाहिँ इन्छन र ख्यङ्गिदो सँगै सुदोगन भनेको राजधानीको क्षेत्र है, राजधानीको क्षेत्रसँग इरुम्य भनेको जोडिँदै भनेको, इरुम्यको अर्थ के अर्थ रे? जोडिँदै। यो सौलको नजिकै अथवा वरिपरि रहेको इन्छन र ख्यङ्गिदो चाहिँ यो राजधानीको क्षेत्रसँग जोडिँदै यी छियक यो क्षेत्र भन्छ, यो क्षेत्र एनुन यो क्षेत्रमा चाहिँ भनेको यी छियक एनुन यो राजधानीको क्षेत्र वरिपरिको भूभागमा चाहिँ यसमा छ ओसी फसेन्थुगा भनेको यतिखेर 50% भन्दा बढी भनेको है, 50% नम्नुन भनेको भन्दा बढी, 50% भन्दा बढी हाङकुक सारामदुरी कोरियन मान्छेहरू खजु हाम्निदा बसोबास गर्छन् भन्छ। खजु हादा भनेको बसोबास गर्नु, के गर्नु रे? बसोबास गर्नु, के गर्नु रे? बसोबास गर्नु। यसले के भनेको भने यो सौलको चाहिँ छुब्यान भनेको वरिपरि र इन्छन ख्यङ्गिदो वा हाम्के इन्छन र ख्यङ्गिदो महानगरपालिका सँगसँगैको सुदोगनुल भनेको राजधानीको क्षेत्रलाई चाहिँ इरुमिया जोड्दै अथवा समेट्दै यी छियकेनुन यो क्षेत्रमा चाहिँ ओसी फसिन्थुगा नमनुन भनेको 50% भन्दा बढी हाङकुक सारामदुरी कोरियन मान्छेहरू खजु हामीदा के गर्छन्? बसोबास गर्छन्। र इन्सनुन इन्सन महानगरपालिका भनेको इन्सनुन इन्सन चाहिँ थियानमिनगुक भनेको गणतन्त्र कोरिया, गणतन्त्र कोरिया। र इन्सन चाहिँ थियानमिनगुक ए गणतन्त्र कोरियाको ख्वानमुन भनेको छ, प्रवेशद्वार भनेको। ख्वानमुनको अर्थ प्रवेशद्वार, हामीले यसलाई सरल रूपमा बुझ्नका लागि नाका भनेर बुझ्छौँ, प्रवेशद्वारको रूपमा छ अरे। र इन्छन खुक्चे भनेको अन्तर्राष्ट्रिय, बुझ्नु होला है, इन्छन अन्तर्राष्ट्रिय खोङाङ भनेको विमानस्थल, इन्छन अन्तर्राष्ट्रिय विमानस्थल, विमानस्थल। र यहाँ चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाङ, यो हाङको अर्थ पोर्ट हो, बन्दरगाह हो। यो कहाँबाट बनेको भने हाङ्गुबाट बनेको। भनेको इन्छन बन्दरगाह पनि उइछिहादा अवस्थित हुनुबाट उइछिए इस्सुम्निदा अवस्थित छ भनियो, बुझ्नु होला है। इन्छन चाहिँ गणतन्त्र कोरियाको, इन्छन भनेको चाहिँ कोरियाको यो क्षेत्रमा यो महानगरपालिका हो, यो ख्वानेक्सीमा पर्छ, हेर्नु होला है। यो इन्छन ख्वानेक्सी भनेको महानगरपालिकामा चाहिँ गणतन्त्र कोरियाको ख्वानमुनुरो छ प्रवेशद्वारको रूपमा छ अरे। र इन्छन महानगरपालिकामा खुक्चे खोङाङ भनेको अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाँगी भनेको इन्छन बन्दरगाह पनि उइछिहे इस्सुम्निदा अवस्थित रहेको छ। यो पहिलोचोटि हामीले यति कुराकानी सिक्यौँ, बुझ्दै जानु होला, सबै पढ्नु होला एकदम क्लियरसँग। यो सधैँ हामीले एकैचोटि पुरै पढ्न खोज्छौँ, कहिल्यै हुँदैन एकैचोटि पुरा, कहिले पनि पढिन्न। एकैचोटि 9 महिनाको बच्चा एकैचोटि जन्मिन्छ त आउन्न नि त, होइन? त्यो टाइम लाग्छ, त्यो प्रोसेस हुन्छ, त्यो 9 महिनासम्म टाइम त लाग्यो नि त। भनेपछि यसमा पनि एकैचोटि हरेक कुरा आउने भन्ने हुन्न, क्लियरसँग सबैलाई पढ्दै जानु होला पहिला। अब साइडमा हेरौँ। अब यसमा हामीलाई दुईवटा कुराकानीमा दोस्रो नम्बरमा हेरौँ, हामीलाई यतापट्टिको साइडमा फेरि अर्को कुराकानी थपेर दिएको छ, यसलाई पनि नभुलिकन एकचोटि क्लियरका साथ हेरौँ है त। ल हेरौँ, यसमा दिएको कुराकानीले के भन्छ भने सुरुवाती अवस्थामा हेरौँ, हामीलाई के दिएको छ त यसमा, बुसान हुन्न, बुसान चाहिँ बुसान है, बुसान चाहिँ हानगुगे छ कोरियाको, थुबन चाहिँ भनेको दोस्रो भनेको 2 नम्बरको भनेको है, 2 नम्बरको अथवा दोस्रो भन्न खोजेको यसले कोरियाको चाहिँ दोस्रो खुन थोसिरो, खुनको अर्थ अघि भर्खर के भनेको थियो ठुलो, र थोसीले के जनाउँछ भनेको थियो सहर जनाउँछ भनेको थियो।
पहिलो सबैभन्दा ठुलो सहर त अघि भर्खर हामीले एक नम्बरमा सबैभन्दा ठुलो सहर त के भनेर पढाएको थियो? सौल भनेर पढाएको थियो अघि पढ्दा। अहिले दोस्रो ठुलो सहर चाहिँ के रहेछ? बुसान रहेछ। के सान अरे? बुसान। बुसानुन बुसान चाहिँ हाङ्गुगेस कोरियामा थुबन्चेरो दोस्रो नम्बरमा पर्ने खुनथोसिरो भनेको ठुलो सहर हो रे। र सेगे जगिन भनेको विश्वव्यापी रूपमा भनेको विश्वव्यापी रूपमा चाहिँ ख्युमो भनेको आकार भनेको है, आकार विश्वव्यापी रूपमा अथवा विश्वव्यापी आकारको चाहिँ फुसान हाङी। हेर्नुहोस् है, एकदम बृहत रूपमा भनेको विश्वव्यापी रूपमा एकदम बृहत रूपमा एकदम ठुलो रूपमा भन्न खोजेको यतिखेर सेगे जगिनले भनेको यतिखेर चाहिँ ठुलो रूपमा चाहिँ फैलिएको के छ अरे? फुसान। बुसानको चाहिँ हाङ भनेको बन्दरगाह भनेको है, बुसान बन्दरगाह भनेको बुसान बन्दरगाह इसुम्या भनेको रहँदै भनेको बुसान बन्दरगाह पनि रहँदै आरुमदाउन रमणीय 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 हेब्यान भनेको सामुद्रिक किनार, सामुद्रिक किनार, सामुद्रिक किनार पनि इस्स छ। र मानुन धेरै ख्वानगाङ्गेक भनेको पर्यटक, पर्यटक। यो बुसानको यो क्षेत्रमा चाहिँ धेरै पर्यटकहरूले पनि फाङमुन हामनिदा भिजिट गर्छन् भनेको। खासमा फाङमुन हादाको अर्थ फाङमुन हादा भनेको भेटघाट गर्नु हो, बुझ्नुहोस् है, भेटघाट गर्नु हो। तर यतिखेर फाङमुन हादाको अर्थ अवलोकन गर्छन् अथवा प्रत्यक्ष रूपमा भिजिट गर्छन् भन्ने अर्थ भयो। फाङमुन हामनिदा भिजिट गर्छन्। र इन्गुने भनेको नजिकै भनेको है, यसको अर्थ के अरे? नजिकै, नजिकै छादङछा भनेको गाडी है, र छोसन भनेको पानी जहाज, पानी जहाज बुझ्नु होला। छादङछा भनेको गाडी र छोसन भनेको पानी जहाज। र छुङको अर्थ ठुलो अथवा गरुङ्गो र वाहक भनेको केमिकल भनेको एकदमै भारी मात्राको केमिकल भनेको है, भारी मात्रामा चाहिँ केमिकल सानप भनेको उद्योग, केमिकल उत्पादन गर्ने उद्योगको पनि फाल्दालान विकास भएको खुङप भनेको व्यावसायिक थोसी सहरको रूपमा चाहिँ उल्सान क्षेत्र चाहिँ इसुमिदा रहेको छ भन्यो। अब हेर्नुहोस्, यो बुसानको नजिकै बुझ्नु होला, यहाँबाट यहाँ फर्केर आउनु पर्यो, फेरि सधैँ एकै तालले मात्र पत्ता लाग्दैन, कहिलेकाहीँ लास्टमा निकाल्नु पर्ने हुन्छ एन्सर। यो बुसानको इन्गुने भनेको नजिक, यहाँबाट यहाँ फर्केर आउनु पर्यो पहिला। बुसानको नजिकै चाहिँ छादङछा भनेको गाडी निर्माण गर्ने, छोसन भनेको चाहिँ जहाज निर्माण गर्ने है। र अर्को छ छुङवाहाक भनेको एकदमै भारी मात्रामा केमिकल जन्य वस्तुको उत्पादन गर्ने सानबी उद्योगको पनि फाल्दालान भनेको विकास भएको, खुङप भनेको व्यावसायिक थोसी सहरको रूपमा चाहिँ उल्सानी इसुमिदा उल्सान क्षेत्र रहेको छ। यसरी बुझ्नु पर्यो। भनेपछि कोरियाको सबैभन्दा ठुलो सहर सौल रहेछ, दोस्रो ठुलो सहर के रहेछ? बुसान रहेछ। बुसानको नजिकै चाहिँ अर्को एउटा उल्सान क्षेत्र रहेछ, बुझ्नु होला है, बुसानको नजिकै उल्सान रहेछ। र यसमा चाहिँ के हुँदो रहेछ भने गाडी, पानी जहाज र केमिकल जन्य वस्तुको उत्पादन गर्ने अथवा त्यसको म्यानुफ्याक्चरिङ गर्ने चाहिँ के रहेछ, यस्ता उद्योगहरू पनि फस्टाएको छ भनिएको छ यसमा। अब तल्लोमा जानुहोस् तपाईँ, ओके, अर्कोमा हेरौँ न। अर्को कुराकानीमा हामीलाई के प्रश्न पारियो भने यसमै दिएको कुराकानीमा पनि तेस्रो नम्बरले हामीलाई के भन्न आयो त यहाँ भन्दा यी ओइएदो, ओइए भनेको बाहेक भनेको के अरे, यो ओइ ए को अर्थ बाहेक अर्थ ओए मात्र भनेको पनि बाहेक है, यो बाहेक पनि दोले के पनि जनाउने भयो पनि, यो बाहेक पनि हाङकुके कोरियाको नामदोङ चोक भनेको छ। थोङ स फोक नाम भनेको पूर्व पश्चिम उत्तर दक्षिण, र थोङ भनेको के हो पूर्व, र चोक भनेको तिर भनेको दक्षिण पूर्वतिर। र यो बाहेक पनि कोरियाको दक्षिण पूर्वतिर ख्योङसाङदो छिबाङे, ख्योङसाङदो प्रान्तको चाहिँ क्षेत्रमा, छिबाङको अर्थ के हो त क्षेत्र भनेको है, यो भनेको छियक नै भन्न खोजेको हो, हामीलाई यतिखेर व्यक्त गरेको कुराकानीमा छियक नै व्यक्त गर्न खोजेको क्षेत्र। ख्यङसाङको क्षेत्रमा चाहिँ सम्यु भनेको फाइबर भनेको, फाइबर भनेको कपास आदि अथवा कपडा आदिको चाहिँ सानपे भनेको उद्योगको भनेको, सानप भनेको के अरे उद्योगको पनि थोसिन उद्योगको सहर चाहिँ थेगुगा इदगो थेगु सहर रहेको छ अरे। हेर्नुहोस् है, यतिखेर चाहिँ के अरे यो बाहेक पनि कोरियाको चाहिँ दक्षिण पूर्वतिर चाहिँ ख्यङसाङको क्षेत्रमा चाहिँ फाइबरको उद्योग थोसिन फाइबरको उत्पादन गर्ने क्षेत्रको रूपमा चाहिँ थेगु सहर रहेको छ अरे। र नाम हेर्नुहोस्, थोङ्स फुकनाम पूर्व पश्चिम उत्तर दक्षिण र यतिखेर थोङ्स पूर्व पश्चिम भनेको दक्षिण पश्चिम चोगे, दक्षिण पश्चिम क्षेत्रमा भनेको है, दक्षिण पश्चिम क्षेत्रको चाहिँ छल्लादो प्रान्तमा, दो भनेको प्रान्त है, प्रान्त दक्षिण पश्चिममा रहेको चाहिँ छल्लादो प्रान्तको छिबाङेनुन क्षेत्रमा चाहिँ मुनुवावा, मुनुवा भनेको संस्कृति भनेको, मुनुवाको अर्थ के अरे संस्कृति र एसुल भनेको कला भनेको, एसुलको अर्थ के अरे कला, संस्कृति र कलाको चाहिँ थोसे इन सहरको रूपमा पनि ख्वाङजुका इसुमिदा ख्वाङजु क्षेत्र रहेको छ भनियो। भनेपछि यतिखेर दक्षिण र पश्चिम क्षेत्रमा चाहिँ है, दक्षिण पश्चिम क्षेत्रमा अवस्थित रहेको यो छल्लादो प्रान्तमा चाहिँ संस्कृति र कलाको रूपमा पनि ख्वाङजु क्षेत्र चाहिँ युमाङहे इसुमिदा भनेको प्रसिद्ध रहेको छ। यही कुराकानीलाई चाहिँ हाङ्गुगे कोरियाको थोसी, हेर्नुहोला कोरियाको थोसी सहरको रूपमा चाहिँ के गरिएछ, व्याख्या गरिएछ। डाउट छ यसमा? छैन। अब हेरौँ र बचेकोवाला हामीलाई 4 नम्बरमा दिएको कुराकानी चौथो अङ्कले के प्रश्न पार्न खोज्यो भने हानफ्यन, हेर्नुहोस् हानफ्यन भनेको अर्कोतर्फ, अर्कोतर्फ, कुन तर्फ रे? अर्कोतर्फ, अर्कोतर्फ सेजोङ भनेको अघि सहर भनेर भनेको थियो, विशेष स्वशासित सहर, थुकब्याल चाछी सी भनेर भनेको थियो। अर्कोतर्फ विशेष स्वशासित सहर भनेको, अर्कोतर्फ चाहिँ विशेष स्वशासित सहरमा चाहिँ इछन सिप इ न्यन भन्छ। हेर्नुहोस्, इछन भनेको 2000, सिबिन्यन भनेको 12 र 2012 को न्याने भनेको दशकमा अथवा सालमा चाहिँ हिङजङ भनेको प्रशासनिक, प्रशासनिक भनेको 2012मा चाहिँ प्रशासनिक अमुरुल कामलाई यो युल चकुरो भनेको छ। क्लियर रूपमा उच्चारण, यो युल चकुरो भनेको प्रभावकारी ढङ्गबाट भन्छ, एउटा प्रभावकारी ढङ्गबाट अथवा अर्को सरल रूपमा बुझ्नका लागि दक्षतापूर्वक भन्छौँ हामी है। र 2012मा चाहिँ प्रशासनिक कार्यलाई चाहिँ ह्योयुल चगुरो भनेको प्रभावकारी ढङ्गबाट सुहेङ हागी उये, हेर्नु होला सुहेङ हा दा भनेको कार्यान्वयन गर्नु, के गर्नु रे? कार्यान्वयन गर्नु। 2012बाट प्रशासनिक कार्यलाई दक्षतापूर्वक ढङ्गबाट अर्थात् प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नका लागि मान्दुरजिन भने बनाइएको, मान्दुरजिन के गरिएको? बनाइएको। हेङजङ प्रशासनको छुङसिम केन्द्रबिन्दुको फोखाप भनेको जोड्ने भनेको है, बुझ्नु होला। फोखापको अर्थ के गर्ने रे? जोड्ने। यो प्रभावकारी ढङ्गलाई कार्यान्वयन गर्नका लागि बनाइएको प्रशासनिक यो केन्द्रहरूलाई भनेको प्रशासनिक क्रियाकलापलाई अथवा ती मन्त्रालयहरूलाई, ती विभागहरूलाई, ती संस्थाहरूलाई जोड्ने थोसिरो सहरको रूपमा पनि ख्योयुब्बु भनेको शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय, खोयोङ नोदङबु भनेको श्रम तथा रोजगार मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय। र यतिखेर थेबुबुने अधिकांशको छङ्बु फुच्छ भनेको छ। छङ्बु फुच्छको अर्थ यतिखेर सरकारी कार्यालय भनेको है।
सरकारी कार्यालय अथवा विभाग अथवा संस्था पनि उइछिहे इस्सुम्निदा अवस्थित छन्। के छन् रे? अवस्थित छन् भन्यो। यो क्षेत्रमा चाहिँ के छ अरे भने 2012मा प्रशासनिक कार्यलाई ह्योयुलचगुरु दक्षतापूर्वक चाहिँ सुयङहागी उय कार्यान्वयन गर्नका लागि मान्दुरजिन बनाइएको हेङचङ छुङसिम फुखाम भनेको यतिखेर प्रशासनिक केन्द्रबिन्दुलाई चाहिँ अथवा प्रशासनिक केन्द्रहरूलाई जोड्ने सहरको रूपमा र ख्योयुपो शिक्षा मन्त्रालय, खोयोङ नोदोङबु श्रम तथा रोजगार मन्त्रालय र अधिकांश छङ्गु फुछगा सरकारी विभाग पनि उइछिए सुनिदा यो क्षेत्रमा के छन् रे? अवस्थित छन्। र इन्गुने, इन्गुनको अर्थ भनेको नजिकै भनेको, इन्गुनको अर्थ के अरे? नजिकै चाहिँ ख्यङबुसनवा, बुझ्नुहोस् है। यो ख्यङबुसन भनेको चाहिँ के हो भने यतिखेर हामीले रेलको ट्र्याक गणना गर्ने बेलामा होसन भनेर भन्थ्यौँ, बुझ्नु होला ल। यतिखेर यहाँ एउटा सन छ, हेर्नुहोस् त, यहाँ पनि सन छ, यहाँ पनि सन छ। यो सनले हामीलाई रेलवे जनाउँछ। सनको अर्थ के अरे? रेलवे है, रेलवे भनेको केपी ओलीको रेलवे त आउनु होइन नेपालमा, त्यही भएर हामीले यो सन भन्ने कुरालाई बुझ्न पनि टाइम लाग्ने भयो कि है। उनी त भनिदिन्छ नि जति पनि, उनको केही जानु होइन। भनेपछि यो नजिकै चाहिँ ख्यङबोसन रेलवे, बुझ्नुहोस् है, ख्यङबोसन रेलवे र होनामसन भनेको होनाम भन्ने रेलवे पनि छिनागानुन भनेको छुँदै जाने अथवा हुँदै जाने भनेको। यहाँबाट मानौ कि कुनै ठाउँमा जानु पर्यो भने यहाँबाट मानौ कि हामी अहिले यतिखेर चाबहिलमा छौँ, यहाँबाट एउटा बौद्ध आउँछ अनि बल्ल जोरपाटी आउँछ, जोरपाटी आउँछ भनेपछि यो चाबहिलबाट बौद्ध हुँदै जाने भनेको छुँदै जाने त हो नि। भनेको यो छिनागानुन भनेको छुँदै जाने अथवा हुँदै जाने। ख्योथुङ्गा, ख्योथुङ भनेको के भयो? यातायात र ख्वाहाक भनेको विज्ञान, विज्ञानको चुङसिमजी इन भनेको केन्द्रबिन्दु, केन्द्र बिन्दुको रूपमा थेजनी इस्सुमिदा थेजन क्षेत्र छ भन्यो। यो थेजन भनेको ठाउँको नाम भयो, थेजन क्षेत्र छ अरे। डाउट छ यसमा? यसमा डाउट भयो भने केही कुराकानी चाहिँ हजुरले कमेन्टमा राखिदिनु होला। डाउट भएको विषयवस्तुलाई म पर्सनली ह्यान्डल गरेर हजुरहरूको लागि फेरि भिडियो बनाइदिनेछु, चिन्ता नगरिकन क्लियरसँग पढ्नु होला। ओके, अर्कोमा जाउँ। यसमा थोरै प्रवेश गरौँ हामी एकपटक। यसमा सम्झाउनु पर्ने बुझ्नुपर्ने कुराकानी हामीलाई व्यक्त गरिएको छ। बुझ्नुपर्ने कुरालाई त सधैँ एकदम क्लियरका साथै लिएर जानुपर्छ हामीले। सुरुमा छ वागिने हो भनेको चेक जाँच गर भनेको छ है, चेक जाँच गर अरे। चेक जाँच गर भन्ने कुराकानीमा छ छिबे इन्नुन घरमा रहेको मूलगने भनेको के को? सामानको। अघि भर्खर एले के जनाउँछ भनेको थियो, को जनाउँछ भनेर पढाएको थियो। छिबे इन्नुन घरमा रहेको सामानको चाहिँ इरुमुल भनेको केलाई? नामलाई। केलाई अरे? नामलाई मार हाल्छु इत्ता भन्न सकिन्छ, भन्न सकिन्छ। यो च्याप्टर चाहिँ इल्गुन हुए पढेपछि छिबे इन्नुन मुलगने इरुमुल माराल्छु इत्ता घरमा रहेको सामानको नामलाई भन्न सकिन्छ। खुरिगो सारामिना मान्छे अथवा मुलगनी इन्नुन के रहेको? सामान रहेको। छाङ्सो भनेको केलाई? ठाउँलाई भनेको। मान्छे अथवा सामान रहेको ठाउँलाई पनि मारहाल सुइता के हो भन्न सकिन्छ। के गर्न सकिन्छ? भन्न सकिन्छ। र अर्को छ छाङ्सोरुल। छाङ्सो भनेको केलाई भयो? ठाउँलाई। केलाई? ठाउँलाई। मुदगो सोधेर थेदा फाल सुइता के दिन सकिन्छ? जवाफ दिन सकिन्छ। भनेको यगिनुन अधिमनिका, खगिनुन अधिमनिका, छगिनुन अधिमनिका, यो कुन ठाउँ हो, त्यो कुन ठाउँ हो, ऊ त्यो कुन ठाउँ हो, इरक्के छाङसरुल मुदगो थेदा फाल सुइता। यसरी चाहिँ हामीले ठाउँलाई सोधेर पनि जवाफ दिन सकिन्छ भन्ने कुराकानी चाहिँ यो च्याप्टरबाट पढ्नुपर्ने अथवा सिकिने मुख्य विषय रहेछ, मुख्य आधार रहेछ। ओके, अर्कोमा प्रवेश गरौँ है त हामी। थोरै इल्कीमा हामी प्रवेश गर्दै हौँ। इल्की अन्तर्गत समावेशित कुराकानीले के दिएको छ भने हामीलाई चारवटा पिक्चर दिएको छ। पहिला अब हेरौँ यसमा हामीलाई इल्की भनेको पढाइ है, इल्कीले के जनाउँछ अरे? पढाइ जनायो। यो पढाइ अन्तर्गत 1 नम्बरमा हेर्नुहोस् त, थाउम भनेको तलको, नेउङ्गा भनेको विषयसँग। थाउम भनेको कताको रे? तलको, नेउङ्गा भनेको विषयसँग, ख्वाङ्गेनुन सम्बन्धित भएको, ख्वाङ्गेनुन के भएको? सम्बन्धित भएको खुरिमुल खोरु सिप्सियो चित्रलाई छान्नुहोस् भन्यो। थाउम नेउङ्गा तलको विषयसँग ख्वाङ्गे नुन खुरिमुल खोरो सिप्सियो सम्बन्धित भएको चाहिँ चित्रलाई छान्नुहोस् भन्दाखेरि सुरुमा दियो उइजा इम्निदा। उइजा भने के भयो? कुर्सी हो अरे। अब यो चारवटा मध्ये कुर्सी कुन हो? यो 4 नम्बरको हो त? होइन। 3 नम्बरको त बेड होला, 2 नम्बरको टेबल होला। भनेपछि एन्सर नम्बर कतिमा आउनु पर्यो? 1 नम्बरमा आउनु पर्यो। यकिनुन उइजागा इसुमिदा, यहाँ कुर्सी छ, खुरेछ छङदाबुन इल्बनिमिदा, एन्सर नम्बर कति भयो? 1 भयो। मुन्जेगा स अनि हो अप्सन क्रमेन यी भने फोसै हो। 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरमा व्यक्त गरेको कुराकानी आफैले पढ्नु होला, म भन्दा पहिला हजुरहरूले पढिसक्नु पर्यो है। विद्यार्थीको कलम र चिल्का आँखा उस्तै हुनुपर्छ, सधैँ ट्याक्क हेर्ने बित्तिकै टिपिहाल्ने किसिमको हुनु पर्यो के, सधैँ अल्छी गर्छौँ हामी। ल हेरौँ, यो इभनमा छ 2 नम्बर अन्तर्गत थाउम थानावा भनेको तलको शब्दसँग भनेको कताको रे? तलको शब्दसँग ख्वाङ्गे नुन के भएको? सम्बन्धित भएको खसुन मुअसिम्नीका कुरा के हो अरे। हामीलाई तलको कुरासँग सम्बन्धित भएको चाहियो, राइट? भनेपछि यहाँ सोफा दिएको छ, यसलाई हामीले के नै भन्छौँ? सोफालाई सोफा नै भन्यौँ। यहाँ खेजल छ, खेजल भनेको के हो? ऋतु हो, मिल्छ? कहाँ के सोधिरहेको छ? यहाँ सोफा सोधिरहेको छ, यहाँ ऋतुसँग मिलाउनु पर्ने छ, मिल्छ? नाल्सी भनेको के हो? मौसम। अब सोफा र मौसम मिल्छ? मिल्दैन, लेजेन्डहरूले बुझिसके। 3 नम्बरमा खागु भनेको छ फर्निचर अथवा यसलाई हामीले परिवार भन्न पाइयो। अब सोफा केसँग रिलेटेबल कुराकानी हो? फर्निचरसँग रिलेटेबल कुराकानी हो। भनेपछि आन्सर नम्बर कतिमा आयो? 3मै। र छुइमी भनेको के भयो? रुचि। रुचि र सोफा मिल्दैन, सो कारणले एन्सर नम्बर 4लाई पनि पूर्ण रूपमा काटेर छङ्दाबुन साम्ब निमित्त एन्सर नम्बर कति हो? 3 हो। ओके, तल्लोमा हेर्नुहोस्, तल्लोमा हजुरकै पालो, हजुरले नपढी त हुँदै हुँदैन, मैले भन्दा बढी हजुरले मेहनत गर्नुपर्ने हुन्छ। हुन त हजुरको भन्दा बढी मेहनत मैले गरिरहेको छु। साम्बने फोसे हो थाउङ जुङ, यो जुङको अर्थ मध्येमा भनेको है, जुङको अर्थ के अरे? मध्येमा। तलको मध्येमा मिचुल छिन्न फुबुन भनेको अन्डरलाइन, UNDERLINE underline गरिएको भाग भनेको के गरिएको रे? अन्डरलाइन गरिएको भाग। तलको मध्येमा अन्डरलाइन गरिएको भागमा मान्नुनको अर्थ मिल्ने भनेको, मान्नुनको अर्थ के गर्ने रे? मिल्ने। मुन्चाङ्गुल केलाई? वाक्यलाई, मिल्ने वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् भन्यो। हामीलाई मिल्ने चाहिएको छ, राइट? भनेपछि 1 नम्बरमा पढ्नुहोस् है त। 1 नम्बरमा फाङ्गे कोठामा ओचाङ गा छ, यहाँ गा हुन्थ्यो कि ई हुन्थ्यो? ई हुन्थ्यो, ओचाङ ई अप्छ, यो त मिलेन हैन। 2 नम्बरमा छनुन नोङबु ई आनियो, यहाँ नोङबु गा हुनुपर्ने थियो, यसमा ई भयो, यो पनि मिलेन। अब हेरौँ थारासिनुन थाराजी चाहिँ वैसा ए इसयो, कहाँ हुनुहुन्छ? कम्पनीमा हुनुहुन्छ। र यसमा छ युसुफ हुनुन, युसुफ चाहिँ सिक्ताङ ए रेस्टुरेन्टमा फाबुल मगयो खाना खान्छ अरे। खाना खानु व्यक्तिको काम हो। कुनै ठाउँमा गएर कुनै काम गर्यो भने उक्त ठाउँको पछाडि ए मात्र नलाएर एसा लाग्नु पर्थ्यो, यहाँ हुनु पर्थ्यो एस, यसले लगाइदिए। सो कारणले 4 पनि काट्ने, 2 पनि काट्ने, 1 पनि काट्ने, छङ्दाबुन साम बनिँदा एन्सर नम्बर कति हो? 3 हो। डाउट छ यसमा? छैन। अब यो दिएको कुराकानीलाई फेरि पनि प्रश्न पारेर यो 4 नम्बरको कुराकानी एकचोटि पढौँ है त। ल हेरौँ, हामीलाई 4 नम्बरले दिएको कुराकानीमा के छ भने 4 नम्बरमा व्यक्त गरेको कुराकानीमा सुरुमा 4 भनेको साबनले भन्छ फिन खाने खाली ठाउँमा थुरगाल भित्र जाने खाजाङ आलमा जुन गसुल खोरु सिप्स्यु, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भने। यहाँ हेर्नुहोस् मरिगा, यो मरीले सधैँ टाउको मात्र जनाउँछ भन्ने होइन, यो मरीले कहिलेकाहीँ के पनि जनाउँछ, कपाल पनि जनाउँछ। बुझ्नु होला है, सधैँ टाउको मात्र जनाउन्न, कहिलेकाहीँ कपाल पनि जनाउँछ। अब हेरौँ, कपाल चाहिँ नमु भनेको ज्यादै खिरयो लामो भएर यो कहाँबाट बनेको, खिल्दा लामो हुनुबाट। खिल्दा के हुनु रे, लामो हुनु, के हुनु, लामो हुनु। मरिगा नमु खिरयो, अब टाउको ज्यादै लामो भयो भन्यो भने गडबड भयो, पुरै चकनाचुर भयो। यतिखेर हामीले के भन्नु पर्यो, मरिगा नमु खिरयोको अर्थ कपाल ज्यादै लामो भयो। नेल कहिले, भोलि। मरिरुल छारु र, मरी भनेको केलाई, कपाललाई छारुदा काट्नुबाट छारु र के गर्न, काट्न। भिएसटी को पछाडि र अथवा उ र जोडियो भने न, खान, जान, बोल्न, हेर्न, पिउन, देख्न, रुन, हाँस्न, यही त हुने हो, योभन्दा बाहेक हुने त केही पनि होइन। भनेपछि त्यसैले भोलि चाहिँ कपाल काट्न ड ड डटै ड ड डटमा खादा जानुबाट खाल क ए हो के गर्नेछु, जानेछु। अब कपाल काट्न मान्छे कहाँ जान्छ, कफी सपमा जान्छ? जाँदैन। कफी सपमा गएर कपाल काट्छ त? भन्दैन। कपालको कफी बनाउने हो र? होइन। 2 नम्बरमा फ्यनुइजम छ, 24 घन्टे पसल भनेको 24 घन्टा खुल्ने पसल, 24 घन्टा खुल्ने पसलबाट अत्यावश्यक सामान किन्ने हो, कपाल काट्न जाने होइन। 3 नम्बरमा उच्छेकुक भनेको छ हुलाक, उच्छेकुक भनेको के अरे, हुलाक। हुलाकबाट चिठी पत्र पठाउन जाने हो, कुनै पार्सल पठाउन जाने हो, कपाल काट्न जाने होइन। बचेकोवाला 4 नम्बरमा छ मियोङसिल भनेको के parlour, BEAUTY beauty, PARLOUR beauty parlour, अथवा हामीले यसलाई के पनि भन्न पाइयो, सैलुन भन्न पाइयो। यसकै सम्भाव्यतामा कहिलेकाहीँ के आउन सक्छ भने इबाल्सो भनेको कपाल काट्ने ठाउँ अथवा सैलुन। केटीको लागि मियोङसिलको प्रयोग गर्छौँ भने केटाको लागि इबाल्सो। ए बाल बाल भन्थ्यौँ हामी, यहाँ बिचमा इबाल ल्याइदियो भने ए बालै त रहेछ, कपालै काट्ने ठाउँ भनेपछि कपाल काट्नका लागि अहिले अप्सनेबल कुराकानी हामीलाई 4 नम्बर छ। खुरेछ छङ्दाबुन साबनिम्निदा, एन्सर नम्बर कति हो, 4 नम्बर। टाउको दुखाइरहनु पर्ने केही पनि छैन। ओके, डाउट छ? छैन। 5 नम्बरमा हेरौँ। 5 नम्बरमा एकदम महत्त्वपूर्ण छ, सबै कुराकानी एकदम ख्याल गरेर पढ्ने सधैँ है। यो पढ्दै जाने क्रममा हामीले मुख्य विषयवस्तु के के जान्यौँ, के के सम्झ्यौँ, के के बुझ्यौँ भन्ने कुराकानी पनि हाम्रो लागि एकदम अपरिहार्य कुराकानी हुन्। हामी पढ्दै त जान्छौँ, सबै कुराकानी पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ, तर पढ्छौँ कसरी भने द्वन्द्वकालमा माओवादीले चाहिँ अथवा जनयुद्धकालमा माओवादीले चाहिँ बन्दुक पड्काए जस्तो पटङटङ पढ्यो, लास्टमा हुँदाखेरि केही पनि छैन। कहिले आफ्नै पनि साथी के गरिरहेको हुन्छ, मरिरहेको हुन्छ भने आफूले पढेकै मिनिङ पनि आफैले खाइरहेको हुन्छ कि पढेको तालमा। जनयुद्धकालमा गोली चला जस्तो नगर्ने है, एकदम आरामले पढ्ने भनेको एकदम फ्रेस भएर पढ्ने हो कि अन्धाधुन्द पढ्ने होइन नि त। दिमागलाई बोझै हुने टाइपले त त्यो टाइपले पढ्ने होइन भनेको है। एकदम ख्याल गर्ने, आरामले पढ्ने, पढेको विषयवस्तुलाई मेमोराइज गर्ने टाइपले पढ्ने। अर्को हामी फेरि 5 नम्बरमा प्रवेश गरौँ। O1मा दिएको कुराकानीलाई एकचोटि फेरि क्लियरसँग पढौँ। ओके, ल हेरौँ, हामी O1मा छौँ। 5 नम्बरमा थाउम खुरुलिलको तलको हरफलाई पढेर बुझ्दै जानु होला। खुलको अर्थ हरफ हो, खुलको अर्थ के हो रे, हरफ हो। तलको हरफलाई पढेर नेउङ्वा भनेको विषयसँग, केसँग, विषयसँग। खाथुन गसुल उस्तै कुरा, खाथुन गसुल भनेको कस्तो कुरा रे, उस्तै कुरालाई खोरु सिप्सियो के गर्नुहोस्, छान्नु होस् भन्यो। ल हेरौँ, थाउम खुरुलिलको तलको हरफलाई पढेर त्यो हरफसम्म चाहिँ हामीले मिल्ने कुरालाई के गर्नुपर्नेछ, छान्नु पर्ने विषयवस्तु चाहिँ हामीलाई समावेश गरेर दिएको छ यो कुराकानीमा। र सुरुवाती अवस्थामा हामीले पढ्दै जाँदा हाङ्गुगेनुन कहाँ, कोरियामा, कहाँ रे, कोरियामा। अघि भर्खर पढेको विषयवस्तु फेरि जोडिदियो, फेरि समावेश गरिदियो कोरियामा। हानगे भनेको एकवटा भन्छ, कतिवटा रे, एकवटा। हाङ्गुगेनुन कोरियामा चाहिँ हाङ्गे एकवटा थुकब्याल्सी भनेको विशेष सहर, के सहर रे, विशेष सहर। कोरियामा चाहिँ एकवटा विशेष सहर र हाङ्गे एकवटा थुकब्याल जाछिसी भनेको विशेष स्वशासित सहर भन्छ। के अरे? विशेष स्वशासित सहर। र यसदगे भनेको छवटा भनेको, यसदगे भनेको कतिवटा? छवटा चाहिँ ख्वान्याक्सीका इस्सुम्निदा, ख्वान्याक्सी भनेको महानगर छ भन्यो अथवा महानगरपालिका छ अरे। र सौरुन, सौल भन्ने ठाउँ चाहिँ भनेको अब कोरियाको राजधानी भयो, कुन चाहिँ? सौल चाहिँ खाजाङ खुन थोसिरो सबैभन्दा ठुलो सहर भनेको है। खाजाङ भनेको के हो? सबैभन्दा। खाजाङको अर्थ के भन्दा रे? सबैभन्दा। खुदाबाट खुन भनेको के रहेछ? ठुलो रहेछ। र थोसीको अर्थ के रहेछ? सहर रहेछ। र सौल चाहिँ कोरिया मध्येमा सौल चाहिँ खाजाङ खुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा छङ्सी भनेको राजनीति, ख्यङ्जे भनेको आर्थिक भनेको है, ख्यङ्जेको अर्थ के अरे? आर्थिक। र मुनुवा भनेको संस्कार अथवा संस्कृतिको छुङसिम्जी इम्निदा केन्द्रबिन्दु हो। छुङसिम्जीको अर्थ के बिन्दु रे? केन्द्रबिन्दु हो रे। यो सौल चाहिँ सबैभन्दा ठुलो सहरको रूपमा विकसित हुँदै यहाँ चाहिँ राजनीति, छङ्सी भनेको राजनीति, ख्यङ्जे भनेको आर्थिक र मुनुवा भनेको संस्कार अथवा संस्कृतिको र सम्पदाको चाहिँ छुङसिम्जी इम्निदा केन्द्रबिन्दु पनि हो। र बुसान हुन्न, बुसान चाहिँ कहाँ रे? बुसान चाहिँ थुबान्चेरो भनेको दोस्रो भनेको कस्तो रे? दोस्रो। बुसान चाहिँ दोस्रो खुन थोसिरो दोस्रो ठुलो सहर हो रे। र आरुमदाउन भनेको रमणीय भन्छ, रमणीय। र यहाँ चाहिँ रमणीय हेब्यन भनेको सामुद्रिक किनार है। के किनार रे? सामुद्रिक किनार। कुन किनार? सामुद्रिक किनार। र इस्स छ। र मानुन ख्वानगाङ्गेगी धेरै पर्यटकहरूले चाहिँ फाङमुन आम्निदा, अघि मैले फाङमुन आदा भन्ने बेलामा प्रत्यक्ष रूपमा भेटघाट गर्नु भनेको थिएँ, यतिखेर ठाउँमा चाहिँ भ्रमण गर्ने भन्ने अर्थ लगाउनु पर्यो। धेरै पर्यटकहरूले त्यो ठाउँलाई चाहिँ के गर्छन्? अवलोकन गर्छन्, भ्रमण गर्छन् अरे। र इन्छन हुन्न, इन्छन महानगरपालिका चाहिँ खुक्चे अन्तर्राष्ट्रिय खोङाङ भनेको विमानस्थल, कुन विमानस्थल रे? अन्तर्राष्ट्रिय विमानस्थल। कुन स्थल? अन्तर्राष्ट्रिय विमानस्थल। इन्छनमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाङ, यहाँ इन्छङ हाङ छ, हाङ भनेको हाङ्गुबाट आएको, कहाँबाट आएको रे? हाङ्गु भनेको बन्दरगाह, हाङ्गुको अर्थ के अरे? बन्दरगाह। र इन्छन बन्दरगाह पनि इनुन रहेको थेहान मिनगुगी गणतन्त्र कोरियाको ख्वाङमुन इम्निदा प्रवेशद्वार हो, प्रवेशद्वार हो भनियो। यो इन्छन भन्ने ठाउँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल रहेको र यहाँ इन्छनको पोर्ट अर्थात् चाहिँ बन्दरगाह रहेको गणतन्त्र कोरियाको ख्वानमुन इम्निदा प्रवेशद्वारको रूपमा छ अथवा नाकाको रूपमा स्थापित रहेको छ भन्यो। अब यो कुराबाट हामीलाई माथि के भनेको छ? खाथुन गसुल खोरो छिप्छियो, उस्तै कुरा छान्नुहोस्, मिल्ने कुरा छान्नुहोस् भन्नु परेपछि अब मिल्ने नै छान्नु पर्यो। इन्छन हुन्न, इन्छन चाहिँ हानगुगे कोरियाको थोसी जुङ्गे सहर मध्येमा, बुझ्नु होला है। यो इन्छन भन्ने क्षेत्र चाहिँ कोरियाको सहर मध्येमा थुबन्चेरो दोस्रो ठुलो चाहिँ खुन गौतिम्निदा ठुलो ठाउँ अरे, दोस्रो ठुलो ठाउँ, दोस्रो ठुलो ठाउँ हेर्नुहोस् त, बुसान थुबन्चेरो भनेको थिएँ यहाँ हेर्नुहोस्, यहाँ बुसान थुबन्चेरो भनेको थियो, बुसान चाहिँ दोस्रो श्रेणीमा छ भनेको थियो, यसले इन्छनै दोस्रो श्रेणीमा भनौँ, एकलाई ल्याउन मिल्छ त? मिल्दैन, काटिदिनुहोस्। दुई नम्बरमा हाङ्गुगेनुन कोरियामा थुकब्याल्सी भनेको विशेष सहर, विशेष सहरको रूपमा हामीले कुन छ भनेर पढ्ने गरेको थियो? सौल छ भनेको थियो विशेष सहर। कोरियामा चाहिँ विशेष सहर र ख्वान्याक्सी भनेको महानगरपालिकालाई गरेर मोधु सबै यसदगे सुनिदा, यसद भनेको छवटा छ अरे। पहिलोचोटि त ख्वान्याक्सी महानगरपालिका नै छवटा छ र यहाँ थोसी चोङ्गे सरी यहाँ थुकब्याल्सी विशेष सहर अर्को एउटा जोड्दा त टोटल कतिवटा हुन्थे? सातवटा हुन्थे। अब यसले चाहिँ कतिवटा नै भन्यो, यहाँ ख्वान्याक्सी महानगरपालिका र थुकब्याल्सी विशेष सहर जोड्दा छवटा मात्र हुन्छ भन्यो। यहाँ हुनुपर्थ्यो सातवटा भन्यो छवटा, मिलेन, काटिदिनुहोस्। बुझ्नु होला है, बुझेन भने कमेन्ट गर्नु होला, कहाँनिर के बुझेन। अर्कोमा छ ख्वानग्वाङगे दुरुन पर्यटकहरू चाहिँ आरुमदाउन रमणीय हेब्यन, हेर्नुहोस् है, अघि भर्खर हेब्यन भनेको सामुद्रिक किनार भनेर पढाएको थियौँ हामीले। यहाँ हेब्यनको अर्थ के अरे? सामुद्रिक किनार। के किनार? सामुद्रिक किनार भन्छ। र ख्वानग्वाङगेकदुरुन पर्यटकहरू चाहिँ आरुमदाउन रमणीय हेब्यनुल फोर्यगो सामुद्रिक किनारलाई हेर्ने विचारले, भ्रमण गर्ने विचारले बुसानुल छात्सुनिदा बुसानलाई खोज्छन् रे। अब हेर्नुहोस् त, यहाँ हामीलाई के व्यक्त गरियो भने यो दोस्रो लाइनमा बुसानुन बुसान चाहिँ थुबन्चेरो दोस्रो श्रेणीद्वारा चाहिँ खुनथोसिरो ठुलो सहरको रूपमा, दोस्रो ठुलो सहरको रूपमा र आरुमदाउन रमणीय हेब्यनी भनेको सामुद्रिक किनार पनि इस्स रहेर मानुन ख्वानगाङ्गेगी धेरै पर्यटकले फाङमुन आम्निदा भ्रमण गर्छन्को अर्थ नै छात्सुम्निदा खोज्छन् हो। कहाँ हो त खोज्ने भनेको बुसानलाई हो नि त। हेर्नुहोस् त, कसलाई खोज्ने हो? बुसान भन्ने क्षेत्रलाई। कहाँलाई खोज्ने हो? बुसानलाई नै खोज्ने हो। कुरेस छङदाबुन साम्बा निम्निदा एन्सर नम्बर कतिमा आउनु पर्यो? 3 नम्बरमा। कतिमा? 3मा। र हाङ्गुगेस कोरियामा खाजाङखुन सबैभन्दा ठुलो, बुझ्नुहोस् है, कोरियाको सबैभन्दा ठुलो थोसिन सहर चाहिँ सहरको रूपमा रहेको सौल चाहिँ थियानमिनगुगे गणतन्त्र कोरियाको ख्वाङमुनिम्निदा प्रवेशद्वार हो रे। हेर्नुहोस् त, यो लास्टवाला अप्सन नछुटाइकन इन्छन क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय खोङाङ विमानस्थल र इन्छनको पोर्ट इन्डोन रहेको गणतन्त्र कोरियाको ख्वाङमुनिम्निदा प्रवेशद्वार हो। इन्छन चाहिँ प्रवेशद्वार हो, इन्छन चाहिँ प्रवेशद्वार हो, तर सौल चाहिँ प्रवेशद्वार होइन। सो कारणले 4 नम्बरलाई पूर्ण रूपमा चट्टै काटेर एन्सर नम्बर कतिमा प्रवेश गर्नु पर्यो? 3 नम्बरमा। खुरिस छङदाबुन साम्ब निम्निदा एन्सर नम्बर कति नम्बर हो? 3 नम्बर। केही डाउट छ भने सोध्न सक्नुहुन्छ। ओके, केही समस्या छ, केही डाउट छ? त्यस्तो छैन। ओके, एभ्रिडे तपाईँले क्लास हेर्नुहोला, क्लास बुझ्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईँलाई सब्सक्राइब गरिरहनु पर्ने कुनै पनि जरुरत छैन, चाहिँदैन सब्सक्राइबर। तर पढेका विषयवस्तु यसरी दिमागमा राख्नुहोस् कि आउनेवाला तपाईँको साथीले सोद्धाखेरि यो भने यो हो भाइ, हेर यो भनेको यो हो, सकियो कि दायाँ बायाँ केही पनि छैन, अरू किन चाहियो? हामीलाई पढेको कुराकानी एक्ज्याक्टली मेमोराइज हुनु पर्यो, दिमागमा बसिरहनु पर्यो, पढ्ने बेलामा कन्सन्ट्रेट भएर पढ्नु पर्यो, होइन? हामी सधैँ गतिशील भइरहन्छौँ, जीवनमा मात्र हो गतिशील हुने, पढ्ने बेलामा गतिशील भइरहनु पर्दैन, पढ्ने बेलामा स्थिर हुने हो। पढ्न छोडिसक्यो, पढ्न चालु गर्नुहोस्। भर्खर त 3 च्याप्टर पुगेको छ, बिग्रिया केही पनि छैन। त्यही भएर पूर्ण रूपमा टोटल्ली कुराकानीलाई एकदम अब्जर्भेसन गरेर पढ्न थाल्नुहोला। नजानेको विषयवस्तु हजुरले कमेन्टमा सोद्धा पनि हुन्छ, हजुरले फेसबुकमा आएर हजुरले अब हामीलाई युट्युबको थ्रुबाट सोद्धा पनि भयो, अथवा फेसबुकबाट सोद्धा पनि भयो, अथवा हामीलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ म्यासेज गरेर वाट्सएपबाट पनि सोध्न चाहनुहुन्छ भने केही कुरा 98622239 108 मैले हजुरलाई चाहिँ नम्बर पनि दिएको छु। यो नम्बरमा चाहिँ तपाईँले वाट्सएप गरेर नजानेको विषयवस्तुलाई सोध्न पनि सक्नुहुन्छ। आजलाई हामीले कुराकानीलाई अथवा आजको अध्ययनलाई यत्तिकै सीमित राख्दै हामी भोलिको कक्षामा भेट्छौँ र प्रत्येक दिन बेलुकाको 6 बजेदेखि 8 बजेसम्म फेसबुक र युट्युबमा चाहिँ लाइभ कक्षा चल्नेछ। त्यो लाइभ कक्षा पनि हेर्न नछुटाउनु होला र गुरु कोरियन भाषा केन्द्रको अफिसियल युट्युब च्यानल कोरियन गुरु र फेसबुकमा गुरु कोरियन भाषा प्रशिक्षकबाट चाहिँ हामीले अध्यापन गराउनेछौँ। आजको यो कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते।